सर्वोच्च हिमाल भएको सुन्दर देश नेपालको राष्ट्रिय सम्वत बिक्रम सम्बत रहेको छ। आज हामी यसैबारे चर्चा गर्नेछौँ। नेपालले मान्दै आएको राष्ट्रिय सम्वतमा 12 महिना हुन्छ र यसले सूर्यलाई प्रमुख मानी चल्ने गर्दछ। यस सम्वत हाल नेपालको राष्ट्रिय सम्वतको रूपमा चल्दै आइरहेको छ। यसको उद्गम स्थल निकैले भारत भने पनि कतिले नेपाल नै भन्छन्। नाम विक्रम भएका कारण राजा विक्रमादित्यले यसको सुरुवात गरे भन्छन् भने कोहीले चन्द्रगुप्तले आफ्नो नामको पछाडि विक्रमादित्य राखे र उनीले एउटा सम्वत चलाए जुन थियो बिक्रम सम्बत। सर्वप्रथम हामी विक्रम सम्वतलाई बुझ्ने गरौँ। बिक्रम सम्बत शक सम्वतभन्दा 135 वर्ष अगाडि तथा नेपाल सम्वतभन्दा 936 वर्ष अगाडि र इस्वी सम्वतभन्दा 56 वर्ष 8 महिना 15 दिन अगाडि रहेको छ। यो सूर्यको गति अनुसार चल्दछ र यसको तिथिमिति यसै अनुसार मिलेको छ, जसको कारण एक वर्षमा 365 दिन रहेको छ भने उत्तरआम्नाय तथा दक्षिण आम्नाय पनि मिल्ने गर्दछ। यसको निर्माण गणित शास्त्र अनुसार सूर्य सिद्धान्त नामक ज्योतिष शास्त्रबाट बनेको हो। यसको उल्लेख स्कन्द पुराणको हिमवत खण्डमा पनि पाइन्छ। यसको मतलब यो प्राचीन समयदेखि बन्दै आएको एउटा सम्वत रहेको छ। वैज्ञानिक ढङ्गको यस सम्वतको विकास र उत्पत्ति कहाँबाट भयो भन्ने प्रसङ्गमा धेरै विवादहरू रहिआएका छन्। यसको सर्वप्रथम उल्लेख स्कन्द पुराणको हिमवत खण्डमा रहेको छ। संसारमा कलियुगको अन्त्य भई सत्ययुग आएका कारण एउटा सम्वत चलाए जुन थियो बिक्रम सम्बत। यही सम्वतलाई नै हामीले मानेका छौँ, जसको सुरुवात मेष राशिबाट हुन्छ। विक्रम सम्वतको सुरुवात वैशाख 1 बाट हुनुको कारणमा यो मेष राशिमा सूर्य बसेका कारण हो। पुराण अनुसार ब्रह्माले चैत्र मासको शुक्ल पक्षमा पृथ्वीको निर्माण गर्नुभयो र चैत मासको शुक्ल सकेपछि यहाँ पृथ्वीमा जीवन सुरु भयो र त्यही दिनदेखि नै बिक्रम सम्बत मनाउन थालियो। उदाहरणका लागि हामीले भक्तपुरको बिस्का जात्रालाई नै हेर्न सक्दछौँ। पुरातात्विक कुरा गर्ने हो भने नेपालका विभिन्न इतिहासकारहरूले यसमा प्रकाश पारेका छन्। योगी नरहरिनाथको अनुसार एक देवी वंशावलीमा राजा विक्रमादित्यको उल्लेख छ, जसको अनुसार 32 पुतली भएको ठाउँमा एउटा दरबार बनेको थियो। उनी सूर्यवंशी राजा भएका कारण उनले आफ्नो नामबाट एउटा सम्वत चलाए, जुन सम्वत थियो बिक्रम सम्बत। यस्तै अर्का इतिहासकार नयराज पन्तका अनुसार नेपाल अभिलेखालयमा रहेको एक भाषा वंशावली अनुसार नारायण हिटी भएको ठाउँमा एउटा चतुर्मुखी नारायणको मूर्ति राखेका थिए, जुन विक्रम राजाले राखेका थिए र त्यही विक्रम राजाकै नामबाट बिक्रम सम्बत राखियो। यदि हामीले यसको अभिलेखबारे कुरा गर्ने हो भने बिक्रम सम्बत भएको अभिलेख पृथ्वीनारायण शाहभन्दा धेरै अगाडिसम्म पाइएको छ। भारतको गुजरातबाट आएका भगवानलाल इन्द्रजीले पनि मानदेवका शिलापत्रहरूलाई बिक्रम सम्बत मानेका छन् भने विभिन्न लिच्छवी अभिलेखहरूलाई उनले बिक्रम सम्बत मानेका छन्। विश्वमा हेर्ने हो भने विक्रम सम्वतको पहिलो अभिलेख 8औं शताब्दीभन्दा अघि भेटिएको छैन। नेपालमा पनि यसको उल्लेख भेटिएको पाइन्छ, तर यसको उल्लेख भने लिच्छवी शासनमै देखिएको छ। हरिसिद्धि मन्दिरमा बिक्रम सम्बत 711 को उल्लेख भएको वंशावली पाइएको छ। साथै यही मन्दिरको नाटक मञ्चनमा बिक्रम सम्बत 945 भएको एक हरिसिद्धि उपपुराणमा उल्लेख छ। यस्तै जयस्थिति मल्लका पालामा पनि बिक्रम सम्बत 1448 को उल्लेख रहेको छ। यस्तै काठमाडौँ बाहिर मकवानपुर मोरङमा पनि 17औं र 18औं शताब्दीमा यसको उल्लेख पाइएको छ। भक्तपुरमा पनि भक्तपुर दरबारको गहिरो धाराको पश्चिमपट्टि बिक्रम सम्बत 1735 को एक अभिलेख रहेको छ। साथै भक्तपुरको तलेजु चोकमा रहेको तोरणमा पनि बिक्रम सम्बत 1741 र यसै दरबारको कुमारी चोकमा पनि जितामित्र मल्लको विक्रम सम्वतको अभिलेख रहेको कुरा नवराज पौडेलले आफ्नो किताबमा उल्लेख गरेका छन्। भक्तपुरको डोलेश्वरमा पनि एक नेपाल सम्वतको साथसाथै बिक्रम सम्बत भएको एक अभिलेख फेला परेको छ। साथै भूपतिन्द्र मल्लले पनि विक्रम सम्वतको उल्लेख गरेको कुरा परेको छ। यस्तै जयप्रकाश मल्लले पनि बिक्रम सम्बत 1814मा पृथ्वीनारायण शाहलाई खस नेपाली भाषामा एक पत्र पठाएको उल्लेख रहेको छ। र यस्तै इटुम्बहालमा रहेको अष्टसाहस्रिका प्रज्ञापारमिता नामक एक धार्मिक ग्रन्थमा पनि यसको उल्लेख रहेको छ। विभिन्न विद्वानहरूले बिक्रम सम्बत भारतको उज्जैनबाट आएको मान्दछन्, तर भारतमा विक्रमादित्य नाम गरेको कुनै पनि राजा यस बखत नभएका कारण यो कुरा झुटो साबित भएको छ र यसलाई यो सम्बत नेपालमै रहेको मानिन्छ। नेपालमा जब किराँतहरूलाई पराजित गरे तब जितेका शासकहरूको नामको पछाडि बर्मा भएको शासक वर्ण थियो र उनीहरूले बर्मा सम्बत चलाए, जुन पछि अपभ्रंश भई बिक्रम सम्बत भएको देखिन्छ। वा यो सम्बत भारततिर पुग्दा विक्रम सम्बतले चिनियो र धेरै इतिहासकारहरूको अनुसार लिच्छवीकाल नेपाल हाल भारतको वाराणसीसम्म पुगेको थियो। लिच्छवीकालको नेपाल पनि निकै विकसित भएको थियो र उनीहरू धेरै नै बुद्धिमान थिए। उनीहरूले हरेक क्षेत्र याद गरी नाप गरी 365 दिन भएको एक सम्बत बनाए, जुन सम्बत हरेक तिथिमिति मिलेको थियो। खास यसलाई व्यावहारिक रूपमा ल्याउने चन्द्र शमशेर थिए। शक सम्बत र नेपाल सम्बतमा 354 दिन मात्र हुने भएकाले यसलाई आधिकारिक रूपमा मान्न सकिएन। त्यही बेलादेखि नै विक्रम सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा चलायो। आजको लागि यति नै, धन्यवाद। Subscribe to our channel.